ग्रामे वा यदि वा वारण्यं ये सर्प प्रवर्थितं नमस्तुभ्यं सर्पेभ्यो सुप्रीतो मम सर्वदा। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी हजुरहरूलाई यदि तपाई भाडाको घरमा हुनुहुन्छ भनेदेखि विशेष कुरा ख्याल गर्नुहोस् भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। विशेष गरी कुनै पनि व्यक्तिको सोच कस्तो हुन्छ भने वास्तुशास्त्रको नियम त घर मालिकलाई मात्रै लाग्छ, हामी त भाडामा बस्ने हौँ, हामीलाई त कुनै पनि वास्ता छैन, हामीलाई यसको फल के नै लाग्छ र भनेर बेवास्ता गरिएको पाइन्छ। तर यो कुरा विचार गर्नुहोस् कि तपाई भाडामा बस्नुहोस् या घर मालिक नै हुनुहोस्, तर त्यो घरमा भएका वास्तु दोष या शुभ वास्तुका लक्षणहरू, त्यसका सकारात्मक फल वा नकारात्मक फल दुवै त्यो घरमा बस्ने व्यक्तिहरूले बेहोर्नु पर्ने हुन्छ। त्यसैले तपाई अर्कैको घरमा भाडामा बस्नुहुन्छ भनेदेखि पनि कतिपय अवस्थामा वास्तु मिलाएर बस्नुभयो भनेदेखि तपाई त्यो घरमा बसुन्जेल सुखसँग, आनन्दसँग र समृद्धताका साथ त्यो घरको बसाइरहन सक्नेछ। बस्ने घरमा प्रवेशद्वारको व्यवस्था, जुन क्षेत्र वा जुन फ्लोरमा तपाईको कोठा छ त्यहाँ प्रवेश गर्ने मुख्य ढोकालाई तपाईको जीवनमा गहिरो प्रभाव पार्न सक्दछ अथवा गम्भीर रूपले असर पार्ने गर्दछ। त्यसैले विशेष गरी तपाईले आफू प्रवेश गर्ने ढोका दक्षिण दिशाको तेस्रो स्थानमा छ भने अत्यन्तै धन, धान्य, ऐश्वर्य र यश प्राप्त गर्न सक्दछ। एक भवनमा अथवा एउटा घरमा 32 प्रवेशद्वारसम्म सम्भव हुन्छ। त्यसैले राम्रा र कुनै नराम्रा प्रभावहरू पर्ने खालका हुन सक्छन् ती 32वटा स्वरूपमा। यदि तपाई आफ्नो बस्ने घरमा प्रवेशद्वार यदि गलत दिशामा छ भनेदेखि अथवा त्यसलाई मिलाउन सकिएको छैन भनेदेखि दिशा अनुसारको त्यो गेट अथवा त्यो ढोकामा रङको प्रयोग गरेर भए पनि आफू अनुकूल त्यो घर अथवा त्यो आफू बसेको वास्तु मिलाउन सक्नुहुनेछ। वास्तुशास्त्रका अनुसार प्रत्येक कोठामा 16 दिशामै प्रभाव बताइएको छ अथवा यस्तो खालको प्रभाव रहन्छ भनेर चर्चा गरिन्छ। भाडाको घरमा बस्ने बेलामा बेडरुम एवं शौचालय दक्षिण दिशातिर अथवा दक्षिणपट्टिको स्वरूपमा रोज्नुभयो भनेदेखि तपाई विशेष सफलता हुन सक्नुहुनेछ। यदि त्यस्तो सम्भव छैन भनेदेखि कोठाको रङको व्यवस्थापन अथवा त्यति पनि सम्भव छैन भनेदेखि तपाईले आफ्नो बस्ने बेडरुममा अथवा टेबलमा त्यहाँ एउटा फुलदानी र आकर्षक खालका फुलहरू राख्नुभयो भनेदेखि तपाईले त्यस कोठाबाट नकारात्मक प्रभाव निस्तेज भएर जीवनमा सुख प्राप्त गर्न सक्नुहुनेछ। यसका साथसाथै तपाईले आफ्नो कोठामा फोटोग्राफसँग सम्बन्धित, पेन्टिङसँग सम्बन्धित, डेकोरेसनसँग सम्बन्धित सामग्रीहरूलाई सही दिशा व्यवस्थापन गर्नुभयो भनेदेखि पनि तपाई भाडामा बस्ने घर भए पनि तपाईले त्यो वास्तु अनुसार सही फल र आनन्द प्राप्त गर्न सक्नुहुनेछ, जसका कारणले सुख, शान्ति, ऐश्वर्य र सम्पन्नता प्राप्त हुन सक्नेछ। धन्यवाद।